धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। नेपाल मगर विद्यार्थी संघ रोल्पा जिल्ला समितिको यो 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, आयोजक टिमका पदाधिकारी र सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित तपाईँ सम्पूर्ण विद्यालयका प्रतिनिधि विद्यार्थी भाइबहिनीहरू र सहभागी सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सम्पूर्णमा नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार्नुहोस् जेठो नमस्कार। आदरणीय सम्पूर्ण विद्यार्थी साथीहरू, आज नेपाल मगर विद्यार्थी संघको यो 11औं जिल्ला अधिवेशन यहाँ सम्पन्न हुँदै गर्दा विभिन्न विषय लिएर विभिन्न विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। र आज 11औं जिल्ला अधिवेशन भव्यताका साथ सफल पार्ने जमर्को गर्दै हुनुहुन्छ। र यो अवसरमा यहाँ उपस्थित अतिथि मित्रहरूले धेरै विषयहरू यहाँ सामु राखिसक्नु भएको छ र मैले केही छोटो विषयहरू यहाँ समक्ष राख्न चाहन्छु। यहाँहरूलाई थाहा छ, विद्यार्थी त्यस्तो वर्ग हो जसले भविष्यमा आफ्नो देशको निम्ति केही न केही गर्छ। विद्यार्थी त्यस्तो वर्ग हो जसले आफू बसेको समाजलाई बदल्नको निम्ति परिकल्पना गरिराखेको हुन्छ। विद्यार्थी त्यस्तो वर्ग हो जसले आफू बसेको समाजमा रहेका विकृति र विसङ्गतिका विरुद्ध कसरी लड्ने भनेर योजना बनाइराखेको हुन्छ। र विद्यार्थी त्यस्तो वर्ग हो जसले आफू स्कुल पढ्दा भोगिराखेको अभाव, पीडा र दुःखहरूलाई आफ्नो जीवनमा कसरी दूर गर्न सकिन्छ त्यो सोचिराखेको हुन्छ। साथसाथै विद्यार्थी त्यस्तो वर्ग हो जसले यो समाजमा घट्ने दिनदिनैका घटनाक्रमहरू, यो समाजमा घटिराखेका र परिवर्तन भइराखेका समयलाई दिनदिनै बुझिराखेको हुन्छ र विज्ञान र प्रविधिको युगसँग आफूलाई जोड्न चाहन्छ र त्यसका निम्ति परिकल्पना गरिराखेको हुन्छ। त्यसैले विद्यार्थीलाई भन्ने गरिन्छ भविष्यको कर्णधार हो भनेर। तर आज कहिलेकाहीँ हामी यो सेक्टरबाट विकास हुँदै गर्दा, यो क्षेत्रबाट विकास हुँदै गर्दा कहिलेकाहीँ फरक ठाउँमा पनि पुग्छौँ। र म तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू आज जहाँ पढिराख्नु भएको छ, तपाईँहरू एउटा खोजमा हुनुहुन्छ। तपाईँहरू अध्ययन मात्र होइन, अनुसन्धानमा हुनुहुन्छ। पढ्ने लेख्ने भनेको एउटा नयाँ योजना बनाउने कुरा पनि हो। त्यसैले यहाँहरूले पाठ्यपुस्तक पढ्दै गर्दा यहाँहरूले विषयसँग सम्बन्धित विषयमा आफ्नो ध्यान केन्द्रित गर्दै गर्दा यहाँहरूको अर्को ध्यान समाजप्रति जान जरुरी छ। यहाँहरूको अर्को ध्यान आफ्नो समुदायप्रति जान जरुरी छ। आफ्नो संस्कार, संस्कृति, भाषा, परम्परा र प्रथाजनित कानुनहरूको अध्ययन गर्ने विषयतिर जान जरुरी छ। र यो दुनियाँमा के भइराखेको छ, दिनदिनैको घटनाक्रमहरू के घटिराखेको छ, त्यता पनि विद्यार्थीको ध्यान जान जरुरी हुन्छ। किनकि हामी किताबबाट किताब घोकेर विद्वान कहिले बन्दैनौँ। नेपालको शिक्षा प्रणाली यस्तो छ, किताबबाट किताब सार्ने र पास अङ्क लिएर प्रमाणपत्र हातमा लिने। मलाई लाग्छ यसलाई शिक्षा भनिँदैन। शिक्षा, साँचो शिक्षा त्यो हो जसले पाठ पढ्छ, त्यो किताबको पाठ पढ्छ, पढिसकेपछि दिमागमा ल्याउँछ, दिमागमा ल्याएर उसले समीक्षा गर्छ, आफ्नो माइन्डमा समीक्षा गर्छ र त्यो समीक्षा गरिसकेपछि सही र गलत छुट्याउँछ र पछाडिपट्टि दिएको प्रश्नको जवाब सृजनशील ढङ्गले दिन्छ। हो, त्यो विद्यार्थी आत्मनिर्भर हुन्छ, त्यो विद्यार्थी सृजनशील हुन्छ र त्यो विद्यार्थी विद्वान हुन्छ। जुन विद्यार्थीले किताबबाट किताब घोकेर अगाडि बढ्छ त्यो विद्यार्थी परनिर्भर हुन्छ। नेपालको शिक्षालाई अहिले हामी अव्यवहारिक भनेको त्यहीँनिर अहिले तपाईँहरूले नारा लाउँदै हुनुहुन्थ्यो, शिक्षामा भइरहेको निजीकरण र व्यापारीकरणको अन्त्य गरौँ भन्दै हुनुहुन्थ्यो। के हो त निजीकरण? शिक्षा प्रत्येक नागरिकको, प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, पाउनै पर्ने अधिकार हो। तर आज शिक्षा हामीले किनेर पढ्नुपर्छ। नेपालका धेरै ठाउँहरूमा आज बोर्डिङ स्कुलहरू खोलेका छन्। बोर्डिङमा पढ्ने भाइ बहिनीहरू पनि यहाँ आउनु भयो होला, तर त्यो हामीले किनेर पैसा हालेर पढिराखेका छौँ, त्यो हो निजीकरण। त्यसलाई अन्त्य गर्ने भने हो। तपाईँहरूले त्यही नारा लाउँदै हुनुहुन्थ्यो। अहिले व्यापारीकरण भयो भनेका छौँ। त्यो व्यापारीकरण यस कारण भयो, तपाईँहरू अस्ति भर्खर श्रावण महिनामा छुट्टी भयो, श्रावण महिनामा छुट्टी भयो, एक महिनाको निम्ति तपाईँहरू ट्युसन पढ्नको निम्ति सहरतिर झर्नुभयो या आफ्नै विद्यालयमा ट्युसन पढ्न बस्नुभयो एक महिना, व्यापारीकरण भयो। त्यही शिक्षक हो तपाईँहरूलाई 10 to 4 स्कुलमा पढाउने, तर 10 to 4 तपाईँहरूलाई पढाउँदाखेरि नबुझिने कुरा त्यही शिक्षकले, त्यही टिचरले ट्युसन पढाउँदाखेरि कसरी बुझ्नुभयो? हाम्रो शिक्षा यहाँ बिग्रिराखेको छ। मैले यो दुईटा कुरा किन गरेँ भन्दाखेरि व्यापारीकरण र निजीकरणको तपाईँ आफै नारा लाउँदै हुनुहुन्थ्यो, शिक्षामा निजीकरण र व्यापारीकरणको अन्त्य गरौँ भनेर। कहाँ फुट्यो भन्ने कुरा तपाईँ धेरैले थाहा पाउनु भएको छ, कतिपयले थाहा नपाउनु भएको भए स्मरण होस् भनेर भने हामीले यसको अन्त्य गर्न खोज्या। यसको मतलब नेपालको सरकारी विद्यालयहरू, सामूहिक सामुदायिक विद्यालयहरूलाई व्यवस्थित, वैज्ञानिक र व्यवहारिक बनाउन खोज्या हो, निजी शिक्षाको अन्त्य गर्न खोज्या हो। र जुन शिक्षकले तपाईँहरूलाई पढाउनुहुन्छ त्यही शिक्षकले ट्युसन पढाएर फी ल्याउने होइन, केही इन्सेन्टिभ ल्याएर, केही सुविधा ल्याएर त्यही विद्यालयमा त्यही विद्यार्थीहरूलाई थप समय लिएर पढाउने हो। आज नेपालको सामुदायिक विद्यालयमध्ये सफल सामुदायिक विद्यालयहरूले 4:30 बजेसम्म पढाइ गर्छ, किनकि आधा घन्टा एक्स्ट्रा पढाइ हुन्छ त्यहाँ। त्यही हो ट्युसन भने पनि त्यो एक्स्ट्रा पढाइमा क्लास हुँदैन, 4 बजेसम्म विषयगत पढाइ हुन्छ, 4 बजे पछाडि आधा घन्टा विद्यार्थी र शिक्षकहरूको बिचमा अन्तर्क्रिया हुन्छ, प्रश्न सोध्ने कुरा हुन्छ, अन्तरङ्ग छलफल हुन्छ, जिज्ञासाहरू मेटाउने कुरा हुन्छ, अनुभवहरू साटासाट गर्ने कुरा हुन्छ। त्यसले सामुदायिक विद्यालयहरूलाई सफल बनाएको छ। रोल्पाको सन्दर्भमा हामी बाल कल्याणलाई लिन सक्छौँ, उत्कृष्ट रूपमा अगाडि बढिरहेका छ। अहिले ठबाङको स्कुल अगाडि बढिरहेका छ। मलाई लाग्छ काहीँ न काहीँ गाइडको आवश्यकता पर्छ। ठबाङको स्कुललाई उत्कृष्ट बनाउनको निम्ति आजभन्दा 3-4 वर्ष अगाडि बुटोल स्थित कालिका माध्यमिक विद्यालयका प्र घनश्याम पाठक आएर टिचरहरूलाई क्लास दिनुभएको थियो, टिचरहरूलाई पढाउनु भएको थियो र उहाँले बाल शिक्षामा 2 जना मिसहरूलाई राखिदिनु भएको छ। उहाँहरूलाई कसरी पढाउने, मन्टेसरी कक्षा कसरी ल्याउने भनेर बुटोल लगेर तालिम गराएर त्यहाँ पठाइदिनु भएको छ। र आज हामी हेरिराखेका छौँ प्रत्येक वर्ष ठबाङको विद्यालयले उत्कृष्टता हासिल गर्दै आफ्नो सफलताको पाइला अगाडि बढाइराखेको छ। हामी रोल्पा जिल्लाका प्रत्येक विद्यालयलाई त्यो बनाउन चाहन्छौँ। त्यसको निम्ति तपाईँहरूको पनि भूमिका हुन्छ। किताबलाई पानी पानी पारेर घोक्नुहोस्, प्रश्नको उत्तर आफै आउँछ। विद्यार्थीहरूले आफ्ना शिक्षकसँग, आफ्ना अभिभावकसँग गुणस्तर शिक्षा र व्यवहारिक शिक्षाको निम्ति अर्को मोड ल्याउनु पर्ने बेला भएको छ। त्यो नेतृत्व विद्यार्थीका नेताहरूले गर्नु। नारा लाउँदै हुनुहुन्थ्यो, बहुभाषिक शिक्षा नीति लागू गर भनेर। नेपालको संविधान 2072 ले बहुभाषिक शिक्षा नीति ल्याएको छ।
अहिलेको यो संविधानले आफ्नो मातृभाषाबाट कलेज खोल्न पाउँछ, आफ्नो मातृभाषाबाट विश्वविद्यालय चलाउन पाउँछ, आफ्नो मातृभाषाबाट प्रतिष्ठानहरू निर्माण गर्न पाउँछ। संविधानले दिएको छ। तपाईहरुले जो नारा लगाउनु भयो, कार्यान्वयन गर भनेर नारा लगाउनु भयो, त्यसको सानो सानो जिम्मेवारी मेरो पनि हो। म एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले त्यसकारण म तपाईहरुलाई यही हलबाट जानकारी गराउँदछु। मैले सुनचरी गाउँपालिकामा मगर खाम भाषाबाट पठन पाठन सुरु गर्नका निम्ति यो वर्ष काठमाडौँबाट भाषा विज्ञ साथीहरूलाई लिएर डाक्टर विष्णु सिंजाली, मगर खाम भाषाका अध्येता जीवन रोका मगर र बहुभाषाका ज्ञाता अमृत योन्जनलाई लिएर 2 दिनसम्म शिक्षक र बुद्धिजीवीहरूको बीचमा अन्तर्क्रिया गरेर पाठ्यक्रम निर्माण गर्नको निम्ति जिम्मा दिइसकेको छु। अहिले काठमाडौँमा पाठ्यक्रम तयार हुँदैछ। अर्को वर्ष त्यसलाई फाइनल गरेर अर्को शैक्षिक सत्रबाट सुनचरी गाउँपालिकाका सबै विद्यालयमा मगर खाम भाषाबाट पठन पाठन सुरु गर्नका निम्ति 8 लाख रुपियाँ छुट्याएर राखेको छु। अर्को शैक्षिक सत्रबाट सुनचरी गाउँपालिकामा मगर खाम भाषाबाट पठन पाठन सुरु हुन्छ प्रत्येक विद्यालयबाट। त्यसकारण तपाईहरुले लगाइराख्नु भएको बहुभाषिक शिक्षा लागू गर भन्ने कुरा मेरो सुनचरी गाउँपालिकामा अर्को वर्षबाट लागू हुन्छ, म कुरा गर्छु। यो सिङ्गो देशभरि लागू गर्नुपर्छ, राज्यले लागू गर्नुपर्छ। अर्को म तपाईहरुलाई भन्छु, सुनचरी गाउँपालिकामा मैले जनताबाट निर्वाचित भएर कुर्सीमा बस्दै गर्दा कसम खाएको छु, प्रतिबद्धता जनाएको छु, सुनचरी गाउँपालिकाको सरकारी कामकाजको भाषा नेपाली भाषाको अलावा मगर खाम भाषाबाट पनि हुनेछ भनेर। त्यसको निम्ति म कानुन बनाउँदैछु। आउने हिउँदे अधिवेशनबाट नयाँ विधेयक लगेर गाउँसभाबाट कानुन पास गरेर राजपत्रमा त्यसलाई प्रकाशित गरेर अर्को सालबाट मगर खाम भाषालाई सुनचरी गाउँपालिकाको सरकारी कामकाजको भाषा बनाउँछौँ। हामीले नीतिगत रूपमा गर्ने कुरा यही हो। तर ऐ साथीहरूले भन्नुभयो नि, नेपालमा हामी धेरै करायौँ, नीति निर्माण तहमा पुगेर कानुन बनाउँदैनौँ, कानुन नबनाइसकेपछि हामी हार्छौँ। नेपालका मगरहरूको अग्रज गोर्याबहादुर खपाङ्गी, जसले नेपाल मगर सङ्घको चार चार पटक केन्द्रीय अध्यक्षको नेतृत्व गर्नुभयो, शाही शासनकालमा ज्ञानेन्द्रले प्रत्यक्ष शासन आफ्नो हातमा लिएर शासन गर्ने बेला महिला तथा बालबालिका मन्त्री हुनुभयो गोर्याबहादुर खपाङ्गी। उहाँको मन्त्रालयको विषय थिएन, तर गोर्याबहादुर खपाङ्गी मन्त्री हुँदाखेरि कानुन मन्त्रीलाई भनेर उहाँले दुईटा कुराको नीतिगत सुनिश्चितता गर्नुभयो। त्यो हो अनिवार्य संस्कृति शिक्षा, जो अहिले मैले भने हामी आन्दोलन गरिराखेको अनिवार्य संस्कृति शिक्षालाई ऐच्छिक बनाइदिनु भयो। अर्को चाहिँ दलित तथा अल्पसंख्यक समुदायका लागि आरक्षण कोटाको नीतिगत व्यवस्था गरिदिनु भयो। तथापि त्यो कुरा ओझेलमा पर्यो। त्यो निर्णय 62मै भयो। 62मै जनआन्दोलन सफल भयो, नेपालमा गणतन्त्र आयो, सबै कुरा आयो। गणतन्त्र आएपछि समानुपातिक आयो, समावेशी आयो, विशेष अधिकार आयो, आरक्षण आयो, तमाम कुरा आइसकेपछि सब चाहिँ अन्तबाट आयो भन्ने भयो। गोर्याबहादुरको त्यो दुईटा निर्णय ओझेलमा पर्यो। तर गोर्याबहादुर खपाङ्गीले त्यति नीतिगत निर्णय गरिदिएको हुनाले आज तपाईँ हामीले संस्कृति शिक्षा अनिवार्य रूपले पढ्नुपर्ने बाध्यताबाट मुक्त भएका छौँ। दलितहरूले, अल्पसंख्यक जातिहरूले आरक्षणको कोटा खाइराख्नु भएको छ, यो उहाँले गरेको कुरा। मैले यो किन कोट्याएँ भने मगरहरू सडकमा हुँदाखेरि ठुल्ठुला कुरा गर्छौँ, तर नीति निर्माण तहमा गइसकेपछि हामीले आफूले नीति बनाउँदैनौँ। त्यो नीति बनाएपछि बाध्य हुन्छ, लागू गर्नै पर्छ। मैले अहिले भने नि सुनचरी गाउँपालिकामा दुईटा नीति, एउटा मगर खाम भाषालाई सरकारी कामकाजको भाषा, अर्को मगर खाम भाषाबाट पठन पाठनको सुरुवात मैले मेरो कार्यकालमा गरेँ भने यसपछि आउने दर्जनौँ अध्यक्षहरू जति आए पनि त्यो तोड्न मिल्दैन।